माछी मार्न जाउन दाजै कालापानीमा, माछी मार्न जाउन दाजै कालापानीमा, छेकीबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै कालापानीमा। हो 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 हो। मेरो मुटु हो, प्राण हो, आत्मा हो।
गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ है।
सङ्गीत मेरो आत्मा नै हो, भजन मेरो प्राण हो। म अब क्यान्सरको पनि पेसेन्ट भएर कुनै पनि बेला म जान सक्छु। दिवर मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, लेकैमा फुल्यो लैलाली गुराँस। मैले लाएको छु नि लेक, मैले पोतेको लगाएको छु।
हो, गुराँस लाउनु भएको छ, हो पोतेको।
लेकैमा फुल्यो लैलाली गुराँस।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ रिता उपाध्याय, सिङ्गर हुनुहुन्छ उहाँ है। उहाँलाई स्वागत गरौँ, आउनुहोस् दिदी। नमस्कार, आराम हुन्छ दिदी?
नमस्कार, म आरामै छु। सर्वप्रथम त म यस टिभी टुडे कार्यक्रमबाट विमल श्रेष्ठज्यूद्वारा मलाई खोजी खोजी यहाँ लिएर आउनुभएकोमा, मेरो आदर गर्नुभएकोमा, कदर गर्नुभएकोमा म हराएको मान्छे जस्तो भइसकेको थिएँ।
धन्यवाद दिदी।
यहाँलाई साधुवाद छ, धन्यवाद र साधुवाद पनि।
हजुरको यो माला साला आज लाएर आउनु भएको छ, के हो दिदी यो माला?
आज के भने हाम्रो संस्कृति अनुसार दुईवटा एकादशी हुन्छ। एउटा स्मार्त नाम भने हिन्दूहरूले के अरे वैष्णव गैर वैष्णवले लिने र वैष्णवा नाम एकादशी हो। आज द्वादशी छोएको एकादशी भएको भएर मैले अघिल्लो दिन एक छाके खाएर आज मैले एकादशीको व्रत बसेको छु। एउटा त्यो। अर्को कुरा मैले अब यो रातो पहेँलो भनेको हाम्रो हिन्दू नारीहरूको आजकल लाउनै छोडिसके, कालो लुगा लाएर हिँड्छन्। कालो लाएर मैले ड्रेस छ भने केही छैन, आफ्नो पोसाक युनिफर्म हो भने त्यो लाउँदा केही छैन।
ठिक छ, लाली गुराँस पनि लाएर आउनु भएको रहेछ।
लाली गुराँस त मेरो देशको प्यारो, देशको मेरो प्यारो राष्ट्रिय फुललाई म जहिले पनि सिरोपर गर्छु, त्यसै कारण मैले लगाएँ।
ठिक छ दिदी, एउटा कुरा सोध्छु।
हजुर,
माछी मार्न जाउन राजै कालो पानीमा, यो गीत हजुरले गाउनुभएको थियो,
कालापानी। हजुर, मैले मात्र होइन, यो विधान श्रेष्ठ, जे पापी, हामी तिनजना मिलेर गएको। यो गीतको लेखक र सङ्गीतकार चाहिँ विधान श्रेष्ठको पिताजी हो, विजय कुमार श्रेष्ठज्यू। अनि यसमा मलाई यो गीतको लागि गायनलाई अफर गर्नुभएको चाहिँ जे पापीले, म उहाँलाई साधुवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई गाइदिनुहोस् भन्नुभयो र विधान भाइले पनि मलाई आफ्नो गीतमा राख्नुभएकोमा दुवैजनालाई म धन्यवाद दिन्छु।
एक लाइन सुनाउनुहोस् न दिदी।
माछी मार्न जाउन दाजै कालापानीमा, माछी मार्न जाउन दाजै कालापानीमा, छेकीबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै कालापानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामी काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामी काँडाको तारैले। मन परी हैन गाँठे हाम्रो पानीमा, मन परी हैन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै कालापानीमा। म त्यो घोकङ्की विद्या जस्तो गीत गाउँदै जान्न, गर्नै पर्यो नि।
थोरै यसको वर्णन गरिदिनुहोस् न दिदी।
अब क्याम्पसमा पढाउँदा विद्यार्थीहरूलाई नाला पानी भने कहाँ भन्यो भने कतिले अब हिस्ट्रीमा कमजोर होलान्, नाला पानी भने थाहा छैन। विक्रम सम्वत 1872मा अङ्ग्रेजहरूसँग उनीहरूले हाम्रो नेपाललाई ठन्डा देश भनेर एकदमै आक्रमण गरे। आइलाग्ने माथि जाइलाग्ने देश हाम्रो। त्यसकारण चाहिँ नि हामीले साम्राज्यवाद फैलाउने क्रममा ब्रिटिसले हाम्रो यहाँ आक्रमण गर्दाखेरि त्यो युद्धमा बिचरा अब हामीसँग के पनि थिएन, अङ्ग्रेजहरूसँग धन शक्ति, जनशक्ति, त्यहाँबाट शस्त्र अस्त्र शक्ति सबै सम्पूर्ण चिजहरू थियो। बिचरा नेपालीहरू त्यस्तो वीर गोर्खालीहरूले एकदमै बहादुरीपूर्वक तैपनि लड्नुसम्म लडे। तैपनि अब अति भइसकेपछि खान पिउन पनि नपाएपछि त उनीहरूले लाचार भएर 70 वर्षको भक्ति थापाले पनि छातीमा गोली थापेर उहाँहरू चाहिँ नि शहीद हुनुभयो।
हजुर, बस शहीद भएको हो।
त एउटा कुरा के भने उहाँ यो 1871मा चाहिँ नि हाम्रो यो देहरादुनको खलङ्गा दुर्गमा लडाइँ भयो होइन, के अरे युद्ध भयो नेपाल र ब्रिटेन बिच र त्यस ब्रिटिसहरू बिच।
हजुर।
अनि त्यसपछि सुगौली सन्धि, साह्रै दुःख लाग्दो कुरा, धेरै हाम्रो भूभाग गएको छ त्यो सन्धि गर्दा पनि। अनि काट्दा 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 यति सानो नेपाललाई त्यो इन्डियाले दागा धरेर मित्र राष्ट्र नेपाल पशुपतिका देश भन्छन् भन्ने बेलामा, तर त्यसरी त्यो बेलादेखि दागा धरेर त्यो हाम्रो अब सुगौली सन्धिमा कति जग्गा गयो। पछि चाहिँ नि यता चाँदनी र दोधारा चाहिँ दियो क्यारे, त्यो उ गर्दाखेरि चाँदनी र दोधारा पछि यिनीहरूले दिएको अनि दियो, त्यो त हाम्रै हो तर दिए अनि दिए। अनि त्यस्तो गरेर गरे भएर त्यो आलै छ घाउ हो नि त, त्यो त पुरानो घाउ हो, खाटा बसेको घाउ उक्किन्छ के उक्किन्छ। अब हाम्रो लागि पनि त त्यो पुरानो घाउ हो नि होइन। अब हामीले यस्तो हिस्ट्री पढ्यौँ, अब विद्यार्थीहरूलाई कतिलाई थाहै छैन यो बारेमा, थाहा पाउनुहोस्, बुझ्नुहोस्, यो देश यत्तिकै बन्या छैन, यो देशलाई नबिगाड्नुहोस्, यो देश शहीदहरूको रगतले उनीहरूको पसिनाले बनेको देश हो यो। अनि तपाईँहरू चाहिँ राजनीतिक कुरा गर्ने, खालि राजनीति आफ्नो स्वार्थ भर्ने सुहाउँदैन। त्यही भएर हामीले यो गीत गाएको। आलै छ घाउ 18को नालापानीमा, त्यो नालापानी युद्धमा कतिजना चाहिँ नि वीरगति प्राप्त गरेर बनेको देश हो यो है।
ठिक छ, दोस्रो अन्तरा पनि अलिकति गर्नुहोस् न।
अनि नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै कालापानीमा।
आहा, अँ, गुड, अँ
अहिले पनि हेर्नुहोस्, अब ऊ अमेरिका गएका थिए बिचराहरू, अब ट्रम्पले गलत्याएर निकाल्यो।
अँ,
अब अहिले यहाँ कति घर बेचेर, आफ्नो भएको घर पनि बेचेर गएका होलान्।
निकाल्यो, ऋण बोकेर गएका।
अब अहिले आएर न घरद्वार भयो न केही भयो। हाम्रो देशको यो विडम्बना हो। किन हो भनेदेखि योग्य व्यक्तिहरूलाई एकदम हेलचक्र्या अपहेलना गरेका छ, अनि किन जाँदैनन् त तपाईँको? अनि जान्छन्। अब त्यो लाहुरीको नोकरीको भनेर अब हामीले आफ्नो देशमै बनाउने, अब विभिन्न उद्योगहरू खोल्ने, त्यो गरौँ, आफ्नो मात्र भुँडी भर्ने काम नगरौँ भनेर यो गीत गाएको हो। ल अब त्यस्तो सबैजना कि सास लिएर ऋण बोकेर आउँछन् कि लास भएर आउँछन्, हो कि ल भन्नुहोस् त, हाम्रो देशको विडम्बना त्यही हो।
हजुर हजुर, ठिक छ। दिदी त अब कलेजको प्राध्यापक पनि हुनुहुन्छ, भाइ बहिनीहरूलाई पढाउनुहुन्छ, यस्तै कुराहरू बढी मात्रामा।
हजुर, प्राध्यापक, हजुर हजुर हो, पद्मकन्या कलेजमा र पशुपति कलेजमा। अनि मैले यो ब्रिटिसहरूलाई चाहिँ नि हाम्रो देशको संस्कृतिको बारेमा केही भनौँ भनेर मलाई यो फ्रेन्च कल्चरबाट मेरो यो बालचन्द्र शर्माको छोरी कल्पना शर्मा दिजु मेरो नाता पनि पर्छ, उहाँले चाहिँ तपाईँको इङ्ग्लिस पनि राम्रो नेपाली पनि राम्रो भएर ब्रिटिसहरूलाई एकदम नेपालको संस्कृति ल्याङ्ग्वेज पढाइदिनु पर्यो भन्नुभयो। मैले पनि अब हाम्रो रिक्रुट तयार गर्न आएका हुन्छन्, अनि ब्रिटिस क्याम्पमा मैले 18 वर्ष पढाएँ।
हजुर,
ब्रिटिसहरूलाई नेपालीमा पढाउँथेँ, उनीहरूको स्टाफहरूलाई इङ्ग्लिस पढाइदिन्थेँ ताकि उनीहरूको जागिर पनि बाँचोस् र ऊ होस् भनेर मैले धेरै पढेँ। मैले साइन्स पढेँ भाइ, पहिला साइन्स पढाउँथेँ मैले, फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्स पढाउँथेँ। बृहस्पति विद्याश्रममा पनि मैले 6-7 वर्ष पढाएँ, अरू अन्य बोर्डिङमा पनि पढाएँ, साइन्स पढाउँथेँ, म्याथमेटिक्स पढाउँथेँ। पछि त यो नेपाली भाषालाई, नेपाली संस्कृतिलाई, नेपाली पढाउनुलाई बाजे सर, बजै मिस भन्ने म साइन्स पढाउँथेँ, मलाई त केही भन्न सक्दैन थियो। एकदम कारण छ, त्यसको लामो कुरा अहिले इन्टरभ्यूमा टाइम छैन होला।
ठिक छ दिदी।
अनि मैले इख लिएर म साइन्स एमएससी फर्स्ट इयरसम्म पढिसकेका मान्छेले मैले इख लिएर नेपालीमा फेरि स्नातक गरेर फेरि मैले एमए नेपालीमा गरेँ।
त्यस
दिदी त शास्त्रीय सङ्गीतमा हैन भोकल पनि गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ है।
सङ्गीत मेरो मुटु हो, प्राण हो, आत्मा हो। सङ्गीत मेरो आत्मा नै हो, भजन मेरो प्राण हो। म अब क्यान्सरको पनि पेसेन्ट भएर कुनै पनि बेला म जान सक्छु, त्यो मेरो भरै छैन। मेरो मनोबलले मात्र म बाँचेको छु, प्रभुको कृपाले मात्र बाँचेको छु। किनभने भगवान्ले हामीलाई साहस दिने हो। हेर्नु, हाम्रो केही लाग्दैन। भर्खरै अहिले उहाँ अहमदाबादमा त्यत्रो प्लेन क्र्यास भयो, मान्छेको जीवन के रहेछ त भाइ? त्यस कारण हामीले अलिकति भगवान् पनि मान्नुपर्छ। म भजन कीर्तनमा पनि एकदम धेरै नै लागेको छु।
दिदीलाई खोज्नमा धेरै गाह्रो भयो, दिदीलाई क्यान्सर लागेको छ भन्छन् मान्छेले, अब यो कुरा कतिको साँचो छ?
हजुर हजुर,
त्यसैले तपाईँलाई खोजी खोजी मैले चाहिँ मेरो स्टोरीमा ल्याएको हो।
मलाई थर्ड लास्ट स्टेज क्यान्सर भएको। यहाँ ट्रिटमेन्ट गर्नलाई अलि निकै गाह्रो भयो, किनभने पेट स्क्यान मेसिन यहाँ राम्रो थिएन त्यतिखेर। त्यो 3 वर्ष अगाडि हो। अहिले बिस्तारै एउटा एउटा गरेर आउँदैछ। त्यहाँ उसमा छ क्यारे त्यो मन्त्र।
अहिले कस्तो छ स्वास्थ्य?
अहिले यस्तो छ भाइ, अब के छ भने किमो हानिसके म पेसेन्ट हो, 8-9वटा किमो हानेको छ, रेडिएसन 16वटा गरेको छ, थर्ड लास्ट स्टेज हो। अनि सुगर, ब्लड प्रेसर, किडनीको पनि मलाई अलिकति छोयो होइन। यो सम्पूर्ण रोगहरू लाग्दा लाग्दै पनि मैले आफ्नो मनोबल गुमाएको छैन, किनभने मलाई यो देशको लागि अझै गाउनु छ, अझै लड्नु छ। अन्तिम अवस्थासम्म तिनीहरूलाई लाज होस् न त्यो भारतीयहरूलाई पनि कि नेपाल हामीले यस्तो बुढाबुढी शुद्ध बसेर चाहिँ नि जागरणको गीत गाइरहेछन्, त्यो हामीले मागे हो र हाम्रै हो नि त्यो। त्यो अहिले हेर्नु न, अहिले हिजो भर्खरै एउटा इन्टरभ्यूमा मैले हेरेँ, तपाईँको त्यो सीतामढी भन्ने ठाउँमा के भन्छन्, सीतामढी नेपालका था, नेपाल ही है।
हजुर, नेपालका थाहा
वहाँ गाजियाबाद में एक पिलर है, एउटा पिलर छ, त्यो नेपालको इन्डियनहरूले भनिरहेछ, बोर्डरको इन्डियनहरू सबैले त्यही त भन्छन्, सीतामढी हाम्रो थियो।
सीतामढी,
अनि त्यहाँबाट म त एकदम मेरो बुवा चाहिँ नि सुर्ती विशेषमा
सीतामढी, बैरगन्या, ढेङ, मजकपुर नेपालको बोर्डर पर्थ्यो नि पहिला।
हो, म धेरै ठाउँमा घुमेको छु। बोर्डरमा तपाईँको सुस्ता भन्ने ठाउँमा त्यस्तै बिजोग छ। अब चाँदनी दोधारामा तपाईँलाई थाहा छँदैछ, चाँदनी दोधारामा म महेन्द्रनगर जाँदा त्यहीँ गएको होइन, त्यहीँ गएँ, कतिजनासँग सोधेँ, कतिजनासँग खोजेँ।
हजुर हजुर हजुर,
बाबा मलाई त हेर्नुहोस् भाइ साँच्चीकै ल साँच्चीकै लाज लाएर आउँछ कहिलेकाहीँ होइन। तपाईँहरू युवाहरू तपाईँहरू कता जाँदै हुनुहुन्छ हौ? तपाईँ साँच्चीकै भने मैले तपाईँहरू मलाई, म तपाईँहरूको गुरुआमा हो, अलिकति समय त देशको लागि दिनुहोस् न हौ। खालि एउटा एउटा राजनीतिको वर्गमा लागेको छ। हाम्रो राष्ट्रभूमि बादमा लाग्नुहोस् न, राष्ट्र मातृभूमि बादमा लाग्नुहोस् न।
ठिक छ दिदी। अब हजुर बिरामी छ भनेर मैले खोजी खोजी मेरो स्टुडियोमा ल्याएँ।
हो
हस्पिटलको बेडमा भन्दा भेट्नुभन्दा यहीँ भेटौँ मेरो आफ्नो
हजुर हजुर, कुसै छ नि। तपाईँलाई म बिरामी जस्तो लाग्यो? सबैजना कसैले पनि पत्याउँदैन।
एकदम दिदी त एकदम ठिक हुँदो रहेछ।
उहीँ राजीव गान्धीमा डक्टरहरूले भन्छ गोर्खाली तो वीरांगना होता है, आप तो वीर होते हैं, आप तो वीरांगना है। ओ मैडम आपका स्वर सुनकर हमें नहीं लगता कि आपको ए है क्यान्सर है भन्छन् मलाई।
दिदी, दिदीलाई एउटा सरगमबाट गीत सुन्न मन लाग्यो,
हजुर हजुर हजुर, मन लाग्यो, मलाई कदर गर्नुभयो नि त, धन्यवाद है।
एउटा सरगमबाट,
मैले यमन राग यमनको अलिकति म केही उठाउँछु है, यमनको है।
यमनबाट। ओके, ल
निरे गरे निरे सा प म गरे नि रे सा, यसको आरोह अवरोह यिनीहरूको। हजुर, यसको गीत पनि
एउटा गीत सुनाउनुहोस् तारादेवीको।
तारादेवीको एउटा लोकगीत सुनौ है।
हजुर, ओके, हस्, हराउन लागिसक्यो दिदी।
यहाँ त अब लोकगीत हराउन लागिसक्यो है, सबै डिस्को पब। मैले एउटा कालो, मैले एउटा झिल्के कालो ब्याग बोकेको, तिम्रो बाउले झन्डै झन्डै मलाई बन्दुक ठोकेको गोली ठोकेको भन्ने गीतहरू, यो पुग्नमाङको गीतहरूभन्दा यो गीत कति राम्रो छ सुन्नुहोस् तारादेवीको।
हजुर, ल लौ त ल।
मलाई साह्रै प्रिय लाग्छ है। यसैबाट मैले धेरै कम्पिटिसन पनि जितेको छु। माथिल्लै बाटो को मान्छे झऱ्यो, धिन्ताङ मादलको, माथिल्लै बाटो को मान्छे झऱ्यो, हातैमा तिर बोकी, तिनताङ हातैमा तिर बोकी, कतिन्जेल बस्नु माइतीको घरमा, कतिन्जेल बस्नु माइतीकै घरमा, मनैमा हौ हजुर पिर बोकी, मनैमा हौ हजुर पिर बोकी, साँगुरी बारी नि हौ त्यो धारा पानी, साँगुरी बारी नि हौ त्यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा, खरो है सुर्तीले नि बाडुल्की लाग्यो, खरोलाई सुर्तीले नि बाडुल्की लाग्यो, खानुहोस् हौ हजुर मलुवा।
ओहो,
एउटा भन्छु फेरि है, तपाईँहरूले चोकिङ भयो भन्नुहुन्छ नि इङ्ग्लिसमा, त्यसलाई बाडुली लाग्यो भन्छ नेपालीमा।
ए बास बास
कति तपाईँहरू इङ्ग्लिस मिसाएर कुरा गर्नुहुन्छ, कमसेकम नेपाली मौलिक भाषा त प्रयोग गर्नुहोस्।
बास।
चोकिङ भयो भन्नुहुन्छ। अब अर्को सुन्नुहोस्, लेकैमा फुल्यो लैलाली गुराँस, मैले लगाएको छु नि लेक, मैले पोतेको लगाएको छु।
हो, गुराँस लाउनु भएको छ। हो, पोतेको।
लेकैमा फुल्यो लैलाली गुराँस, मलाउँदै झरुला, मलाउँदै झरुला, न्याउली बास्दा नरोए आमा, न्याउली बास्दा नरोए आमा, म आउँदै हौ हजुर गरौँला, म आउँदै हौ हजुर गरौँला, साँगुरी बारी नि हौ त्यो धारा पानी, गढतिरको हौ हजुर म बालुवा।
ठिक छ दिदी, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम हजुरलाई मनपर्ने गीत यो।
हजुर धन्यवाद। हजुर हजुर,
उकाली ओह्रालीहरूमा।
सबै गीत गाउँदै के अरे मेडल तकमा पाउँदै गरेँ भन्नु होला।
हजुर
अर्काको गीत मात्रै किन गाएको, एउटा माछी मार्ने छ गाएको छु मैले, मुना मदनमा एउटा लोकगीत गाएको छु होइन।
हजुर, मुना मदनको।
अनि त्यहाँबाट भजनहरू सबै गाएको छु वैराग्य लगाएर।
ए
भजनमा यस्तो सानै बच्चादेखि भजन गाउने, अब भजन कीर्तन संस्कृति सबै देशबाट लोप हुन लाग्यो।
हजुर,
एक त देश बसाउने जिम्मेवारी छ म जस्तो क्यान्सर पेसेन्टलाई, त्यसमाथि मलाई यो लोप हुन लागेको संस्कृतिलाई म जस्तो प्राध्यापकलाई एकदमै समाजमा उठान गर्नु छ।
हजुर
सबैलाई कान पक्री पक्री लिएर आएर मेरो मिठो भजन सुनाउँछु भन्दै ल्याउनु परेको छ। अब हजुरले के गीत भन्नुभयो अहिले?
हजुर, उकाली ओह्राली तारादेवीको।
उकाली ओह्रालीमा सुन्नु, किन अर्का भजन गीत मात्रै गाएको भन्छन् कि मलाई यो इन्टरभ्यू सिद्धेपछि, अनि किन नगाउनु त? मलाई भोइस टेस्टमा फेल गर्छन्, 3 चोटि फेल भइसकेँ, अनि फेल भइसकेँ।
तिनचोटि फेल भयो।
अनि त्यहाँबाट अनि अब मेरो सुर लय ताल कहाँ छ र? तपाईँ कति मजाले झुम्नुभयो, भएको भए पास भइहाल्थ्यो नि। अनि एउटा गीत रेकर्डिङ गर्नु पऱ्यो भने लाखौँ लाग्छ, भिजुअल गर्नु पऱ्यो भने त कति लाख लाग्छ। जसले लाख लिनुहुन्छ त्यसैलाई थाहा होला। म त्यो पैसा तिर्न सक्दिनँ, आफै कसरी बाँच्छु जस्तो भइरहेछ। क्यान्सरले गर्दा मलाई रोडमा पुऱ्याएको छ है। त्यस कारण चाहिँ म अर्काकै गीत गाउँछु।
हजुर भाइ, हजुर,
अब के गर्नु त, तपाईँहरू दिनु न मलाई अफर गर्नु न। म किन म बुढो भएँ भनेर मलाई नदिए, मेरो स्वर त बुलन्द छ त, मेरो स्वर लय ताल खै कामयाब छैन।
बोल्नुहुन्छ। ल सुनाउँ दिदी, सङ्गीतकारहरूलाई सुन्नुहोस् न।
ल आज चाहिँ मेरो अलिकति स्वर उभा छ है। उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारीहरूमा सुन्दरी ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
दिदी तपाईँलाई राजावादी पनि भन्छन्,
मलाई यो गीत गाएर चाँदनी शाहले लेखा हो, यो बडा महारानी ऐश्वर्यले लेखा, कसै कोही पनि देख्नुहुन्न। चाँदनी शाह भने गीतकार पनि हो, उहाँ कवयित्री हो। महेन्द्रले लेखा गीतलाई मबिबी शाह भनेर भनेको छ, कुनै कुनै राम्रो छ उहाँले लेखा गीत पनि।
म बिबिसा।
अनि ज्ञानेन्द्र शाहले लेखेकोलाई जी शाह भनेको छ। म नितान्त राजावादी, काङ्ग्रेसवादी, फलानुवादी, दल फल केहीमा विश्वास नगर्ने एउटा साधारण प्राध्यापक हो, एउटा साधारण गायिका भन्न पर्यो, किनभने फेल भएको छु। अब पास हुन्छु कि भन्ने आश छ तपाईँहरूलाई। म पास भएँ भने सर्टिफिकेट लिएर आइकन म देखाउँछु।
हजुर
एसएलसीमा 30 वर्षसम्म फेल भएर 31औँ वर्षमा लाउनेलाई तकमा लगाइदिन्छन् है, खै मलाई पनि लगाइदिन्छ कि तकमा, नभए पनि गरेर त देखाउन मन छ मर्नुभन्दा अगाडि
हो। भनेपछि भोइस टेस्ट गर्नुहुन्छ नि रेडियो नेपाल गएर?
गर्छु। किनभने ऊ के अरे हरेस खानुहुन्न नि त मान्छेले, हरेस खान नहुने चिजमा हरेस हो। एकचोटि एकदम पास उत्तीर्ण हुन मन छ। म विद्यार्थीको अगाडि, नेपाली जनताको अगाडि, हजुरहरूको अगाडि म उत्तीर्ण के म बोर्ड फर्स्टै भइसकेको छु। किनभने उहाँहरूले जुन रियाक्सन दिनुहुन्छ, आँसु आयो तपाईँको भजन सुन्दा भन्नुहुन्छ, सुर लय ताल यस्तो राम्रो छ भन्नुहुन्छ। इन्डियामा मैले एसराज फिल्म्समा मेरो छोरा साउन्ड इन्जिनियर थियो, त्यहाँ गएर गाउँदाखेरि मलाई यहीँ बस्नुहोस्, मनिषा कोइरालाले यहाँ आएर यत्रो उन्नति गरेको छ, तपाईँको त आत्मविश्वास रहेछ, टिचर हुँदो रहेछ, हिन्दी इङ्ग्लिस त्यस्तो राम्रो बोल्नु हुँदो रहेछ, ल हामी अफर गर्छौँ। त्यत्रो इन्डियन आइडलको सुटिङ हुने ठाउँमा मलाई तपाईँलाई तुरुन्तै हामी गीत दिन्छौँ भनेर भनेको मलाई म बसिनँ।
हजुर।
किनभने मलाई एक त आफ्नै देश फर्किन मन थियो, अर्को चाहिँ नि मेरो छोरीको पढाइ सिद्धिया थिएन, त्यस कारण चाहिँ मलाई टेलिसिरियलमा खेल्नलाई दिएन कि, किनभने ममा के कमी थियो र, मेरो व्यक्तित्व पनि राम्रै थियो भन्छन् होइन त्यतिखेर। अब मेरो स्वर देखिहाल्नुभयो अहिलेसम्म यस्तो छ। म अहिले त आज त मेरो स्वर त्यो बिग्रेको स्वर हो, किनभने एक त एकादशीको व्रत, त्यसमाथि अलिकति रेडिएसन क्यान्सरले गर्दा अलिअलि त फरक परेको छ। तैपनि म कहिलेकाहीँ स्वर खुलेको बेलामा म राम्रै गाउँछु। त्यस्तो अफर पनि मैले ठुक्राएर आएँ, मैले के पाएँ?
दिदी एउटा गीत फेरि सुनाउनु होइन,
हजुर कुन गाउँ अब?
जुनसुकै भन्नुहोस्।
म गाउँ शुभकामना भरी।
शुभकामना। ओके।
शुभकामना भरी हरेक मोडमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म, शुभकामना भरी।
आहा
मुटुको दियोमा सधैँ बलिरहने अखण्ड बत्ती पथदर्शक बनोस्, सदुवाको सिउँदोमा झल्किरहने
आहा।
सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्, शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाइदिन सकौँ म, शुभकामना भरी।
कामना
अब फेरि मलाई राजावादी भन्नु होला, किनभने ऊ त्यो चाँदनी शाहले लेख्नुभएको यो। अब यो गीतलाई हामीले आफ्नो मातृभूमिलाई सम्झेर पनि शुभकामना दिनु परेन, आफ्नो मातृभूमि दिदीबहिनी आफ्नो श्रीमानलाई सम्झेर पनि दिन सकिन्छ।
सकिन्छ
तपाईँ तिम्रो दीर्घायुको भने तपाईँहरू टेलिभिजनलाई पनि दीर्घायु भन्न सकिन्छ, कसैलाई पनि शुभकामना दिन सकिन्छ नि।
सकिन्छ सकिन्छ।
त्यो राजावादी हुनैपर्छ त्यसको लागि। चाँदनी शाहले लेख्या भनेर गाउने नहुने हो र। विश्वेश्वर प्रसाद कोइराला मैले कथा पढाउँदाखेरि, उपन्यास पढाउँदाखेरि मास्टरसम्मलाई पढाएँ मैले। अनि त्यहाँबाट उनीहरू के भन्छन्, तपाईँ काङ्ग्रेस हो, तपाईँ कोइरालाको वादी हो अरे के? त्यो कोइरालाहरूकोमा पनि के के वादी डिभिजन भयो।
तपाईँ त गिरिजा प्रसाद कोइरालाको धेरै नजिक हुनुहुन्थ्यो नि त, कारण के हो त?
मैले भने हो यस्तो, म नजिक होइन, गिरिजाप्रसाद कोइरालाको नजिकमा साहित्य पढाउँदा मलाई असाध्यै मनपर्छ उहाँको। उहाँ यति विद्वान, उहाँ राजनैतिक व्यक्तित्व त उहाँको छँदैछ, उहाँ यति विद्वान, उहाँको उपन्यासहरू पढ्नुभयो भने यति उहाँले यति राम्रो राम्रो मनोवैज्ञानिक उपन्यास, गिरिजाप्रसाद कोइरालाको उपन्यास, गिरिजाप्रसाद कोइरालाको कथाहरू है, अब त्यो दोषी चस्मा त्यस्तै राम्रो छ है।
गिरिजा प्रसाद कोइरालाको उपन्यास।
अब त्यो एन्टन चेखवको त्यो एउटा डल्स हाउस र पुतली त्यो ऊहरू तपाईँको एकदम उहाँले चाहिँ नि एन्टन चेखवको कथाहरू, कर्नेलको घोडा होइन, गिरिजाप्रसाद कोइरालाले लेख्नुभयो। मलाई यस्तो दोषी चस्मा भन्ने कथा सङ्ग्रह छ, धेरै छ उहाँहरूको। अनि मलाई एकदम उहाँको विश्लेषण क्षमता, उहाँको साहित्यिक व्यक्तित्वलाई मन परायो मैले।
उपन्यासको कुरा गर्नुभयो, लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिर जाउँ,
उपन्यास खण्डका कुन मन्दिरमा जाने त्यो उपन्यास होइन, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले, उहाँ आफू पनि महाकवि होइन, महान व्यक्तित्व हुनुहुन्छ भनिन्छ। उहाँले जम्मा एकपल्ट रुस जाँदा एउटा ओभरकोट लाएर हिँडिरहनु भएको थियो अरे, एउटा सडकको किनारामा एउटा माग्ने डुक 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 कामिरहेको थियो अरे।
समयको हामी अन्त्य अन्त्यमा छौँ।
हो हो, ल म गाइदिन्छु उहाँ।
लक्ष्मीप्रसादको एउटा गीत गाएर हामी छुट्छौँ।
हजुर, यो चाहिँ एकदम मानवतावादी छ।
हजुर
हामीले मन्दिरभन्दा पनि मानिसको व्यक्तित्वलाई उ गर्नुपर्छ, मानिसलाई भगवान् सम्झिनुपर्छ।
हजुर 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 हजुर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, हाडहरूको सुन्दर खम्बा, मांसपेशीको दीवार, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मानिस आफू अपार, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री।
धन्यवाद दिदी।
यो स्वच्छन्दतावादी मानवतावादी उसमा लेखिएको छ।
वाह,
यसमा मानिसको शरीर पनि मन्दिर हो, दीन दुखीको सेवा गर र आर्तहरूको घाउमा मलम लगाऊ, अनि तिमीले ईश्वरलाई पूजा गरे बराबर हुन्छ भनेर त्यो रूपक तालमा छ यो।
दर्शकबिनलाई के भन्नुहुन्छ दिदी? ए
मैले सङ्गीतकारहरूलाई भन्छु यो रूपक तालमा छ है। त्यति ना दिना दिना छ। म भोइस टेस्ट फेल भए पनि शास्त्रीय सङ्गीतको म साधिका हो, त्यसमा फेल भए पनि म सङ्गीत भने सरोवर हो, मलाई केही चिन्ता छैन। अब तपाईँहरूले उत्तीर्ण गर्नुहोस् नगर्नुहोस् मलाई केही चिन्ता छैन। म हजुर नमस्कार, धेरै धन्यवाद।
दिदी हस् त दिदी, टेलिभिजनमा आइदिनु भयो, मनको कुराहरू पोखिदिनु भयो, अमूल्य समय महत्त्वपूर्ण विचार दर्शकलाई के भन्नुहुन्छ?
हजुर हजुर, दर्शकहरूलाई म के भन्छु भने आज मैले सम्पूर्ण नेपाली जनतासहित मेरो विद्यार्थीहरूलाई के सन्देश दिइरहेको छु भने आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो मातृभूमिको माया गर्नुहोस्।
यता दर्शक।
राजनैतिक बखेडा र राजनैतिक झगडा गर्नुभयो भने यो संस्कृति कहिले उत्थान गर्ने, देश कहिले बनाउने। मानिसले मानिसलाई माया गर्न सिक्नुहोस्। एकदम दीन दुखी आर्त आफूभन्दा पिछडिएको वर्गलाई पहिला माथि लिएर आउँ, अनि पोस्ट नखोज्नुहोस्, पद नखोज्नुहोस्। हामीले त्यस्तो गऱ्यौँ भने हाम्रो देश आफै बन्छ। त्यस कारण यतिका कुरा सुनिसकेपछि आफ्नो लोक संस्कृति, आफ्नो धर्म, आफ्नो ऊ नछोड्नुहोस्। आफ्नो आफ्नो धर्म हुन्छ, बौद्धिस्ट बौद्ध धर्म मान्छ, सबैजना धार्मिक सहिष्णुतामा बसौँ हामी। र यो मारकाट गर्ने, मान्छेले मान्छे मार्ने, हामी मान्छे नमारिकन पनि समस्या समाधान गर्न सक्छौँ। के हामी जङ्गलको जनावर हो र मान्छे मार्नै पर्छ? हरेक चिजको विरोध गर्दाखेरि मान्छे मार्नु पर्दैन नि त है।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।